81 नेपाली सेनाको जम्बो टोली नै कालापानी क्षेत्रको लागि निस्कियो। कालापानी क्षेत्रको सुरक्षाका लागि निस्कियो अथवा त्यहाँको भौतिक वातावरण रक्षाका लागि निस्कियो भन्ने विषयमा आयो यस्तो प्रमाण। नेपाली सेनाले छाङरुङ र तिङकार पुगेर गर्यो यस्तो चमत्कार। स्थानीय बासिन्दाले खसाले खुसीका आँसु। स्थानीय जनप्रतिनिधि र नेपाली सेनाको मिलेमतोमा यति राम्रो काम कालापानी पुगेर गरियो। भारतीय सेना भने डरायो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त खुसीको खबर लिएर आएको छु। 3 करोड नेपालीले खोजेको रोजेको भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेनाको जम्बो टोली नै कालापानी क्षेत्रका लागि निस्किएको छ। कालापानी क्षेत्रको रक्षाका लागि निस्किएको छ अथवा अन्य विकासका पूर्वाधारहरू जुटाउनका लागि निस्किएको छ। हेर्नुहोस् पुरा भिडियो। नेपाली सेना कालापानी गएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। र तपाईँ एउटा साँच्चीकै नेपाली हुनुहुन्छ र नेपालको भूभाग सुरक्षा भएको देख्न चाहनुहुन्छ भने तपाईँको एक लाइक र एक सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले ब्यासको घाटीबगर इलाकामा कडा चट्टान रहेको भिरमा घोरेटो ट्र्याक खुलाएको छ। उक्त ट्र्याक नेपाली सेनाले कडा मेहनत र परिश्रमका साथ खुलाएको नेपाली सेनाले बताएको छ। गएको जेठ 9 गतेदेखि काम सुरु गरेको सेनाले 550 मिटर बाटोको ट्र्याक खुलाएको हो। भारतले सडक निर्माणको क्रममा घाटीबगर क्षेत्रमा बाटो अवरुद्ध हुँदा ब्यास गाउँपालिका वार्ड नम्बर 1 छाङरुङ र तिङकारका बासिन्दालाई आवत जावत गर्न समस्या भएपछि सेनाले बाटो खोल्ने जिम्मेवारी आफूले लिएको थियो। त्यही जिम्मेवारीलाई मध्यनजर गर्दै नेपाली सेनाले आफ्नो ज्यानको परवाह नै नगरी कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र र छाङरुङ र तिङकार भन्ज्याङका बासिन्दालाई बाटोघाटो निर्माण गर्न अत्यन्त मात्रामा लागि परेको बताएको थियो। धेरै महिनाको समय लगाएर सेनाले अप्ठ्यारो ठाउँमा बाटो ट्र्याक खुलाएको हो। मौसम प्रतिकूल नहुनु, कडा चट्टानी भूगोल हुनु र सामान ढुवानीमै समस्या लागेका कारण ट्र्याक खुलाउने काम ढिलाइ भएको नेपाली सेनाका प्रवक्ता नारायण सिरवालले बताउनु भएको छ। भिर फुटाएर ट्र्याक खुलाइएको छ, उहाँले भन्नुभयो। सफाई गर्ने काम 1-2 दिनभित्र सकिन्छ र त्यहाँका बासिन्दालाई हामीले बुझाउँछौँ। यो बाटो खुलेसँगै ब्यासका बासिन्दालाई जोखिमपूर्ण मानिएको क्षेत्रबाट सहज रूपमा आदान प्रदान र आवत जावत गर्न सकिने बताइएको हो। ब्यासको छाङरुङ र तिङकारका बासिन्दा कार्तिक महिना सदरमुकाम खलङ्गा कुञ्चा झर्ने गर्दछन्। ब्यास छाङरुङमा 117 र तिङकारमा 87 घरधुरी बसोबास गर्दै आइरहेका छन्। चट्टानी भूगोलले केही ढिलाइ भए पनि स्थानीयका लागि सहज रूपमा आवत जावत गर्न मिल्ने गरी बाटो निर्माण भएको ब्यास 2 का बासिन्दा हर्कसिंह कार्कीले बताउनु भएको छ। घाटीबगरमा सेनाले बनाएको बाटोमा ट्र्याक राम्रो खुलेको र त्यो बाहेक अन्य 4-5 ठाउँमा पूर्ण बाटो अवरुद्ध भएको उहाँले बताउनु भएको हो। घाटीबगरमा सेना बसेको क्याम्पको तल ठूलो पहिरो गएको छ। त्यो क्षेत्रमा पनि आवत जावत गर्न निकै गाह्रो भएको र शास्ति खेप्नु परेको बताइएको छ। ब्यास तिङकार पुगेर खलङ्गा फर्किनुभएका कार्कीले बताएअनुसार उक्त बाटो अझै पनि जोखिमपूर्ण रहेको र नेपाली सेनाले त्यो ठाउँमा पनि बाटो निर्माण गर्नुपर्ने बताइएको छ। तलतिरको बाटो नखुलाएसम्म अहिले नै ब्यासी कुञ्चा झर्न सक्दैनन्। तुम्बाकुमा ब्यास गाउँपालिकाको बजेट मार्फत बाटो खुलाउने काम भए पनि कडा चट्टान भएकै कारण खुल्न सम्भावना नरहेको बताइएको छ। सो क्षेत्रमा अहिले पनि तारको सहायताले चट्टानी भूभाग मार्फत नदी पार गर्नुपर्नेको सेनाको भनाइ छ। यस्तै तम्बाकु नजिकै नयाँ निर्माण गरिएको बाटो सबै भत्किएको छ। कलुङगाडमा झोलुङ्गे पुल बगाएको छ भने कल्जगाड भन्दा तल माथिबाट बाटो भत्किएको छ। सबै ठाउँमा बाटो निर्माण गर्न सके मात्र सहज रूपमा ब्याससम्मको बाटो खुल्नेछ। तम्बाकु भन्दा तलतिर बाटो नहुँदा ब्यास फर्किने भेडा व्यवसाय अहिले बुद्धिमै रोकिएको नेपाली सेनाले जानकारी दिएको हो। घोरेटो बाटो खुलाइएको सेनाले तत्कालै सडक निर्माणका लागि पनि काम थालनी गरिसकेको नेपाली सेनाले बताएको छ। नेपाली सेनाका प्रवक्ताको अनुसार सेनाले दुई ठाउँमा क्याम्प राखेर सडक निर्माणको थालनी गर्ने भन्दै उनले अहिले परामर्शदाताबाट अध्ययनका लागि आफूले सिफारिस गरिरहेको पनि बताउनु भएको छ।
सो सडक खण्ड निर्माणको जिम्मा पाएको सेनाले विस्तृत आयोजना प्रतिवेदन डिपिआरको काम समेत सुरु गरेको स्थानीय बासिन्दालाई सुनाएको थियो। स्थानीय बासिन्दा यो खबर सुनिसकेपछि निकै उत्साहित भने देखिएका छन्। सैनिक मुख्यालयका अनुसार मोटर बाटोको डिपिआर तयार पार्न विकास निर्माण गणबाट प्रमुख सेनानी रमेश गुरुङको नेतृत्वमा सैनिक टोली गत साउन 23 गते सदरमुकाम खलङ्गा पुगेको थियो। महाकाली नदी किनारै किनार भएर सडक निर्माण गर्नुपर्ने बताइएको छ। सडक निर्माण गर्न सके ब्यासीको सपना पूरा हुने स्थानीय बासिन्दाहरू बताउँदै आएका छन्। यस क्षेत्रमा धार्मिक पर्यटकीय निकै सम्भावना रहेको छ। कैलाश पर्वत दर्शन, चीनसँगको व्यापारिक अपी हिमाल लगायतका थुप्रै पर्यटकीय क्षेत्र यस ठाउँमा पर्दछन्। अहिले बाटो नहुँदा छाङरुङ र तिङकारका बासिन्दा सदरमुकाम खलङ्गा आउन पाएका छैनन्। सदरमुकाम रहेका त्यहाँका मानिस पनि गाउँ फर्कन पाएका छैनन्। चाँडो बाटो निर्माण भए भने स्थानीय बासिन्दालाई आफ्नै भूमि भएर गाउँ फर्कन सहज हुने ब्यासी एकका बासिन्दा जगदीश प्रताप एवताले बताएका छन्। सरकारले भारतको अतिक्रमण गरेको कालापानी लिपुलेख लिम्पियाधुराको भूगोल समेटेर नयाँ नक्सा जारी गरेपछि यहाँका बासिन्दा पनि नेपालकै भूमि भएर आवत जावत गर्न चाहेको उहाँले बताउनु भएको छ। नेपालकै भूमि भएर आवत जावत गर्नुपर्ने अवस्था छिटो नै पाइयो भने आफूलाई सहज हुने पनि जिकिर गरेका छन्। ब्यासीको हरेक वर्ष 6 महिना ब्यास र 6 महिना सदरमुकाम खलङ्गा बस्ने गर्दछन्। अहिलेको ब्यासको छाङरुङमा सशस्त्र प्रहरीको गुल्म समेत बसेको छ। बाटो नभएकै कारण सशस्त्र प्रहरीको खाद्यान्न ढुवानी गर्न हेलिकप्टरको प्रयोग गर्नु परेको पनि बताइएको छ। छाङरुङ र तिङकार नभई कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रसम्म नेपाली सेनाले बाटोघाटो निर्माण गरी नेपालको भूभागलाई नेपाली भूभागमा नै समावेश गरी नेपाली जनताले प्रयोग गर्न पाउने अधिकार दिलाउन आफू अग्रसर भएको देखिएको छ। नेपाली सेनाको भनाइअनुसार नेपाली सेनाले प्रत्येक सिमानाको रक्षा गर्ने अवस्था नरहे पनि देशको सुरक्षाका लागि आफ्नो ज्यान बाजी राखेर मरिमेटीका लागि अग्रसर देखिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल पुलिसको तीनवटै सुरक्षा निकायले त्यस ठाउँबाट सहयोगी भूमिका निर्वाह गरिरहेका छन्। नेपाली सेनाले कडा चट्टान भएको भूभागलाई नै तोडेर त्यहाँका स्थानीय बासिन्दाको सहजीकरणका लागि बाटो निर्माण कार्यलाई अगाडि बढाएको थियो। सो बाटो निर्माण कार्य अगाडि बढाएपछि स्थानीय बासिन्दाको प्रतिक्रिया भने निकै उत्साहजनक आएको थियो। स्थानीय बासिन्दाका अनुसार अब हामी भारतीयको बाटो भएर हिँड्नु नपर्ने र भारतीयको ज्यादती सहनु नपर्ने भन्दै स्थानीय बासिन्दाले खुसीका आँसु समेत खसालेका थिए। नेपाली सेनाको यो सराहनीय काम देखेर स्थानीय जनप्रतिनिधि र नेपाली सेनाका उच्च ओहदाका मानिसहरू पनि त्यस ठाउँमा समावेश भएका थिए। नेपाली सेनाको यो सराहनीय काम र नेपाली सेनाको यो आफ्नो क्षेत्रको विकासका लागि, नेपाली भूभागको विकासका लागि गरिएको कामप्रति सरकार सधैँ ऋणी रहने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको थियो। ओलीका अनुसार देशलाई नेपाली सेनाको जस्तो विभिन्न पक्षको खाँचो रहेको बताएको छ। नेपाली सेनाले कुनै पनि अवस्थामा आफ्नो जीव ज्यानको बलि लगाएर भए पनि देशको सुरक्षा गरिरहेको र यो सेनामा हुनुपर्ने जिम्मेवारी भएको बताउनु भएको हो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण रियाक्सन खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।